सबैलाई नमस्कार। म पूर्ण सिजापति, सर्टिफाइड मोटिभेसनल स्पिकर। आजको यो भिडियोमा म तपाईहरुलाई तपाईले आत्मविश्वास चाहिँ कसरी बढाउन सक्नुहुन्छ, तपाई जुनसुकै फिल्डमा हुनुहुन्छ, चाहे तपाई टिचर भए पनि, कुनै बिजनेसम्यान भए पनि, लयर भए पनि, जुनसुकै व्यक्तिमा पनि जब कन्फिडेन्सको कमी हुन्छ, जब आत्मविश्वासको कमी हुन्छ, अनि त्यसपछि यसले चाहिँ तपाईमा समस्या पैदा गरिदिन्छ। तपाईले आफ्नो कुराहरू राम्रोसँग निर्धक्क साथमा चाहिँ अरू मान्छेहरूको सामुन्ने चाहिँ कसरी राख्न सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यो भिडियोमा तपाईहरुलाई 5वटा टिप्स दिनेछु। त्यसैले यो भिडियोलाई तपाईले स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले निर्धक्क साथमा चाहिँ तपाईले मान्छेसँग बोल्न बिना हिचकिचाहट चाहिँ तपाईले र स्टेजमा बोल्न सक्नुहुन्छ र तपाईले आफ्नो जीवनमा एकदमै कन्फिडेन्ट भएको चाहिँ फिल गर्नुहुनेछ। हेर्नुहोस्, यदि तपाई कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ भने तपाईले आफूले आफूमा स्किल्स डेभलप गर्नुपर्ने हुन्छ। यदि तपाईले स्किल्स डेभलप गर्नुभयो भने मात्रै तपाई कन्फिडेन्स बन्नुहुन्छ। हेर्नुहोस्, तपाईसँग यदि कुनै पनि स्किल छैन भने त्यहाँ तपाईको कन्फिडेन्स लो हुन्छ। आफ्नो स्किल्समा रहेर काम गर्नुहोस्। जे तपाई काम गर्दै हुनुहुन्छ, जुनसुकै प्रोफेसनमा, जुनसुकै पेसा व्यवसायमा भए पनि जे काम गर्नुहुन्छ, जुन काममा तपाई कमजोर हुनुहुन्छ त्यही काम तपाई गर्दै जानुहोस्। यदि तपाईलाई धेरै मान्छेहरूको अगाडि चाहिँ बोल्नलाई तपाईलाई अलि अप्ठ्यारो हुन्छ भने, अलि तपाईलाई आत्मविश्वास चाहिँ नआएको जस्तो हुन्छ भने तपाईले सानसानो मानिसहरूको ग्रुपहरूमा बोलेर त्यहाँबाट पनि तपाईले आफूले आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। जब तपाईमा स्किल्स बढ्छ अनि तपाईमा स्किल्स बढिसकेपछि तपाईमा कन्फिडेन्स आफै आउँछ। जब मान्छेसँग स्किल हुँदैन, जब मान्छेसँग चाहिँ राम्रोसँग बोल्ने कुराहरू हुँदैन, त्यसपछि तपाईको कन्फिडेन्स पनि बढ्दैन। तपाईले पोजिटिभ सोच राख्नुहोस्। जब तपाईले पोजिटिभली कुनै पनि कुरालाई पोजिटिभली चाहिँ सोच्नुहुन्छ, पोजिटिभ सोच राख्नुहुन्छ भने त्यसपछि तपाईको कन्फिडेन्स आफै बढ्छ। त्यसैले तपाईले कुनै पनि कुराहरू सोच्दाखेरि तपाईले पोजिटिभ सोच सोच्ने गर्नुहोस्। पोजिटिभ सोच कसरी आउँछ? जब तपाईले राम्रो कुराहरूमा धेरै फोकस गर्नुहुन्छ भने अनि त्यसपछि तपाईको पोजिटिभ सोच आउँछ, राम्रो सोच आउँछ। जब तपाईमा राम्रो सोच आउँछ त्यसपछि तपाईमा आफै आत्मविश्वास चाहिँ बढ्छ। यदि तपाईको दिमागमा भने नराम्रो सोच आयो भने त्यसले तपाईमा डरको पैदा गरिदिन्छ। त्यो भएको हुनाले तपाई एकदम कन्फिडेन्ट बन्न चाहनुहुन्छ भने तपाईले पोजिटिभ राम्रो राम्रो कुराहरू सोच्नु पर्यो। राम्रो राम्रो कुराहरू सोच्नुको लागि राम्रै खानेकुराहरू खानु पर्यो अनि राम्रैसँग आफूले आफूलाई प्रस्तुत गर्नु पर्यो। तपाईले त्यो पोजिटिभ सोच्नको लागि तपाईले धेरै बुकहरू पढ्ने, आफूले आफूलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। तपाईले कुनै पनि काम गर्दाखेरि ए सक्दैन कि क्या हो, यो त मेरो बसकै छैन भनेर चाहिँ होइन। तपाईले कुनै पनि काम गर्दाखेरि यो म सक्छु, any how at any cost म यो गर्न सक्छु भन्ने तपाईमा कन्फिडेन्स चाहिँ तपाईमा ल्याउनु पर्ने हुन्छ। हेर्नु, धेरैजसो मान्छेहरूको समस्या नै यही नजिक हो। उहाँहरूले चाहिँ कुनै पनि कुराहरू गरिराख्नु भएको छ भने यही म यो गर्न सक्दैन कि, यो गरेन भने मैले यो हुन्छ होला, अनि यसको यदि म यो गरेको काममा चाहिँ सफल भएन भने के हुन्छ, पछि अरूले के भन्लान् भनेर सोध्छन्। हो, मान्छेको सबभन्दा ठुलो प्रब्लम भनेको नै अरूले के भन्लान् भन्ने। अरूले जेसुकै भनौँ तर तपाईँ आफ्नो काम चाहिँ गर्ने, आफ्नो काममा चाहिँ फोकस गर्नुपर्ने। जतिसुकै यो संसारमा चाहिँ सफल भएका व्यक्तिहरू छन् उनीहरूले पनि सोच्ने भनेको यही नै हो, अरूले के भन्लान् होइन कि उहाँहरूले चाहिँ कसरी आफूले आफूलाई चाहिँ हिजोभन्दा आज राम्रो बनाउने, आजभन्दा भोलि राम्रो कसरी बनाउने भन्ने कुरा नै उनीहरूले सोचिरहेको हुन्छ। त्यसपछि मात्र उनीहरू सफल व्यक्ति हुन्छ। असफल हुने व्यक्तिहरूले के गरेको हुन्छ त भन्दाखेरि अरूले के भन्ला, यो काम गर्यो भने त त्यहाँ फेल भयो भने यो त सक्दिनँ होला भनेर आफूले आफूलाई नेगेटिभली हुन्छ नि, नराम्रो नराम्रो सोचहरू दिमागमा ल्याइरहन्छ। अनि जसको सोचै नराम्रो छ, जसले नराम्रो सोच्छ भने उसँग चाहिँ कसरी आत्मविश्वास हुन्छ? मान्छेसँग आत्मविश्वास हुनको लागि त राम्रो सोच्न पर्यो, राम्रो काम गर्नु पर्यो, सानो सानो च्यालेन्जहरू फेस गर्नुहोस्। हेर्नुहोस्, तपाईँको जीवनमा सानो सानो कुराहरू, सानो सानो प्रब्लमहरू छन् भने, सानो सानो समस्याहरू छन् भने त्यसलाई फेस गर्दै जानुहोस्। समस्या आयो भने त्यो समस्यादेखि भाग्ने होइन, त्यो समस्यासँग डटेर लड्ने हो। यदि तपाईँले कुनै पनि समस्यासँग चाहिँ डटेर लड्नुभयो भने त्यसपछि मात्र तपाईँ सफल बन्नुहुन्छ, त्यसपछि मात्र तपाईँको कन्फिडेन्स लेभल एकदमै हाई हुन्छ। तपाईँले सानसानो च्यालेन्जेसहरू, सानसानो समस्याहरू आयो भन्दैमा तपाईँले धेरै दुखी हुनुपर्ने, तपाईँ धेरै स्याड भएर बस्नुपर्ने, तपाईँले धेरै आत्मग्लानि, ए मैले यो सक्दैन रहेछु भनेर त्यो कुराहरू तपाईँले दिमागमा नल्याउनुहोस्। सानो सानो च्यालेन्जहरू पुरा गर्नुभयो भने त्यहीबाट नै तपाईँमा ह्याबिट बन्छ कि ठुलो ठुलो च्यालेन्जेसहरू पनि तपाईँले चुट्कीको भरमा तपाईँले सल्भ गर्न सक्नुहुन्छ। कन्फिडेन्स अटोमेटिक चाहिँ आउँदैन। हेर्नुहोस्, तपाईँले गर्ने कार्य तपाईँले कस्तो गरिराख्नु भएको छ, कुन ठाउँमा के गरिराख्नु भएको छ भन्ने कुरा नै तपाईँले ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले बडी ल्याङ्ग्वेजलाई सुधार्नु पर्ने हुन्छ। जहाँ पनि तपाईँ हिँडिरहनु भएको छ अथवा बसिरहनु भएको छ अथवा कुनै पनि तपाईँको बिजनेस, तपाईँको क्लाइन्टसँग तपाईँले बोलिरहनु भएको छ भने तपाईँले बडीलाई करेक्ट गर्नुहोस्। कुचुक्क पारेर चाहिँ कुप्रो परेर चाहिँ नबस्नुहोस्। अनि तपाईँको ब्याक चाहिँ स्ट्रेट हुनुपर्छ, अनि तपाईँको चेस्ट अलि अगाडि आएको होइन, अनि तपाईँ स्ट्रेट फरवर्ड। जब तपाईँको बडी ल्याङ्ग्वेज मिल्छ अनि त्यसपछि तपाईँमा चाहिँ रेस्पिरेटरी सिस्टम, तपाईँको अक्सिजनको लेभल चाहिँ ब्यालेन्स हुन्छ तपाईँको माइन्ड र बडीमा। जब तपाईँको दिमागमा अक्सिजनको लेभल धेरै हुन्छ अनि तपाईँलाई डर कम हुन्छ। तपाईँले कुनै ठाउँमा चाहिँ बोल्दै हुनुहुन्छ मिटिङमा अथवा कुनै ठाउँमा चाहिँ तपाईँलाई धेरै कन्फिडेन्सको आवश्यक पर्यो भने सास प्रश्वास पनि गर्न सक्नुहुन्छ। लामो सास लिने बिच बिचमा चाहिँ गर्नुभयो भने तपाईँमा कन्फिडेन्स थपिदिन्छ यसले। कुनै पनि मान्छेसँग बोलिरहनु भएको छ भने तपाईँ त्यतिखेर सिधा उभिनुहोस्, कचक्क परेर यता फर्केर उता फर्केर भने सिधा उभिएर तपाईँले आफ्नो बडी ल्याङ्ग्वेजलाई चाहिँ, हाउभाउलाई चाहिँ तपाईँले करेक्ट गर्नुपर्ने हुन्छ। कुनै पनि मान्छेसँग बोल्नु पर्यो भने तपाईँले आँखा जुदाएर स्ट्रेट फरवर्ड तरिकाले राम्रो आवाजमा चाहिँ तपाईँले आफूले आफूलाई प्रस्तुत गर्नुहोस्। अहिले यहाँ धेरै मान्छेहरूको समस्या चाहिँ के छ भन्दाखेरि उहाँले आँखा जुदाएर अथवा कुनै पनि मान्छेहरूसँग बोल्न नै आँट आउँदैन। धेरैजसो मान्छेहरूको उनीहरूलाई एकदम प्यानिक अट्याक आउला जस्तो हुन्छ। उनीहरूलाई 2 मिनट बोल्दाखेरि नि उनीहरूको आँखा तरेक तुरुक हुन्छ यताउता तलमाथि। एउटा त खानेकुराले पनि हो होइन, खानपान पनि अलिकति त्यही अनुसारको भयो भने, जङ्क फुड होइन, त्यही प्याकेजिङ खानेकुराहरू नै भयो भने त्यसले पनि हाम्रो आत्मविश्वासको लेभल चाहिँ घटाइदिन्छ। अनि अर्को कुरा चाहिँ सोच्ने कुरा, म सक्दैन कि क्या, आफूले आफूलाई सानो सोच्ने। तपाईँले आफूले आफूलाई कहिले पनि सानो सोच्नु हुँदैन। यदि तपाईँले आफूले आफूलाई सानो सोच्नुभयो भने अनि तपाईँ आफै हेप्पिनुहुन्छ। त्यो भएको हुनाले तपाईँ आफूले आफूलाई सानो कहिले नसोच्नुहोस्। कुनै पनि मान्छेहरूसँग बोल्दै हुनुहुन्छ भने निर्धक्क आँखा जुदाएर बोल्नुहोस्। यति गर्नुभयो भने तपाईँको कन्फिडेन्स चाहिँ राम्रोसँग बुस्टअप हुन्छ। तपाईँ असफल हुनदेखि तपाईँ नडराउनुहोस्। हेर्नुहोस्, मान्छेहरू हजारौँ पटक, सयौँ पटक चाहिँ मान्छेहरू फेल भएर पनि उठेर यो संसारकै वैज्ञानिकहरू बनेका छन्, जुन चाहिँ थोमस अल्भा एडिसन। तपाईँ जीवनको कुनै मोडमा चाहिँ कुनै ठाउँमा तपाईँ फेल हुनुभयो, एकचोटि असफल हुनुभयो, दुईचोटि असफल हुनुभयो भने तपाईँ डराएर तपाईँ सक्दैन कि के हो भनेर तपाईँले आफ्नो आत्मबललाई गिराउन आवश्यक छैन। किनकि त्यही खुट्किला त्यही ठाउँमा टिकेर तपाईँ माथि राम्रोसँग माथि उठ्न सक्नुहुन्छ। त्यो भएको हुनाले गल्ती गर्न नडराउनुहोस्। गल्ती एउटा सिकाइ हो, त्यो सिकाइ प्रक्रियालाई तपाईँले कन्टिन्यू राख्नुहोस्। फेल हुनु भनेको अन्त्य हुनु होइन, सबै खत्तम हुनु होइन कि सबै सकिनु होइन, त्यो त तपाईँको ग्रोथ हो। तपाईँलाई अझै मलजल चाहिन्छ, तपाईँको वरिपरि चाहिँ धेरै मलजल चाहिन्छ। तपाईँले जसरी एउटा रुख ठाडो हुनुको लागि, ग्रोथ हुनुको लागि उसको जराहरू फिजेको हुन्छ नि, हो त्यसै गरी तपाईँले जति पटक तपाईँ खस्नुहुन्छ, असफल हुनुहुन्छ, त्यति नै तपाईँ माथि मजबुत भएर उभिनुहुन्छ। त्यो भएको हुनाले तपाईँले हर कुराहरू, सानो सानो कुराहरू, सानो सानो समस्याबाट चाहिँ विचलित नभएर अगाडि बढ्नुहोस्। तपाईँले यदि आत्मविश्वास सिरियसली बढाउन चाहनुहुन्छ भने यो 5वटा टिप्सहरू तपाईँले गर्नै पर्ने हुन्छ। आफ्नो स्किल्सलाई तपाईँले डेभलप गर्नुपर्ने हुन्छ। सानो सानो च्यालेन्जलाई तपाईँले फेस गर्नुपर्ने हुन्छ। सानो सानो प्रब्लमबाट तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ। आफ्नो बडी ल्याङ्ग्वेज तपाईँले सुधार्नुपर्ने हुन्छ। असफलतादेखि तपाईँ डराउनु हुँदैन। झन् तपाईँ एकदमै डटेर, झन् तपाईँ एकदमै अडिग भएर राम्रोसँग अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोड्न सक्नुहुन्छ। धन्यवाद।